सर, सुरुमा हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर, मेरो परिचय चाहिँ राकेश, पार्टीको नाम, वास्तविक नाम चाहिँ परविर_विश्वकर्मा, घर मेरो रुकुम।
घर चाहिँ हजुरको? ए, कति वर्ष तपाईँले माओवादीको जनमुक्ति सेनामा रहेर काम गर्नुभयो या त्यो माओवादीको छापामार लडाकु भएर काम गर्नुभयो?
8-9 वर्ष जति।
8-9 वर्ष गर्नुभयो।
हजुर, 8-9 वर्ष जति भयो।
तपाईँ त्यति बेलामा कति वर्षको हुनुहुन्थ्यो जति बेलामा तपाईँले माओवादीमा लागेर हतियार समाउन पुग्नुभयो, सम्झना छ?
हजुर, त्यो चाहिँ सम्झना छ सर। तपाईँको त्यही हो 16, 17, 18 वर्ष जति हुँदो उमेर त्यति बेला।
16-17 वर्षकै कलिलो उमेरमा बन्दुक समाउन जानुभयो। रोल्पा रुकुमबाट त्यसरी माओवादीमा आबद्ध हुनु या घर परिवार त्यागेर बन्दुक समाउनु, पढ्ने उमेरमा कलम समाउने हातहरूले बम बारुदहरू समाउनु चाहिँ के हो त्यति बेलाको बाध्यता कि रहर सर?
त्यतिखेर चाहिँ बाध्यता, सबैलाई बाध्यतै छ सर त्यति बेला। किनभने किन भन्नुहुन्छ भने त्यति बेला तपाईँको अब धेरै जसो चाहिँ आर्मीको त्यहाँको चाहिँ अब धेरै आतङ्क भयो त्यहाँ। अब मान्छेलाई चाहिँ अब देख्न बित्तिकै 4-5 जना मान्छे बसेको देख्न बित्तिकै मार्ने धेरै आतङ्क भइसकेपछि त्यहाँबाट एउटा बाध्यतालाई पनि त्यस्तो भएको हो।
राज्यको आतङ्क बढेपछि तपाईँहरू स्वयं आफू आफ्नो मनले नै पार्टीमा आबद्ध हुनुभयो।
हजुर, आफ्नै इच्छाले चाहिँ लाग्ने बाध्यतै भएको, अब बाँच्नु त परेको नि जसरी भए पनि त्यहाँबाट चाहिँ लाग्ने सुरु भएको हो।
तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष जनयुद्धको एकजना घाइते लडाकु पनि,
हजुर, घाइते
कुन ठाउँमा चाहिँ घाइते हुनुभयो तपाईँ?
तपाईँको यो दाङको भालुवाङमा घाइते भएको हो।
भालुवाङ आक्रमणको बेलामा।
हजुर, भालुवाङको आक्रमण तपाईँको त्यही 59 असोज 25 गते नै भएको हो त्यहाँको घटना।
त्यो भालुवाङको आक्रमण कसरी गरिएको थियो र तपाईँ कसरी घाइते हुनुभयो अनि त्योभन्दा पछाडि तपाईँले आफ्नो जिन्दगी कसरी गुजारा गरिराख्नु भएको छ भन्ने विषयमा हामी एकैछिन पछाडि आउला सर, होइन? त्योभन्दा अगाडि तपाईँ भालुवाङ बाहेक अरू पनि लडाइँहरूमा सहभागी हुनुभयो?
हजुर, भालुवाङ लास्टमा चाहिँ भालुवाङ पर्यो। पहिला सुरुमा चाहिँ तपाईँको कपुरकोट, त्यसपछि डल्सिङ्गे, त्यहाँबाट हान्डिङ।
थुप्रै ठाउँमा जानुभयो।
हजुर, थुप्रै ठाउँमा।
तपाईँहरू त्यति बेलामा युद्धभूमिमा जाँदै गर्दाखेरि, लडाइँहरूमा सहभागी हुँदै गर्दाखेरि कहिलेकाहीँ घर परिवारहरूसँग भेटघाट पनि हुन्थ्यो, कहिलेकाहीँ बिदा भएर आउनुहुन्थ्यो?
त्यतिखेर बिदा चाहिँ हुँदैन थियो त्यति बेला, किनभने धेरै आतङ्क मचिसकेको थियो। त्यति बेला जल्दो बल्दो आगो भुक्रो उठाएको थियो। त्यतिखेर चाहिँ अब साइडी सुराकी पनि हुन जाने होइन, त्यो भयो भने कतिपय बेला कति बेला मरिन्छ भन्ने कुरो थाहै हुँदैन थियो। त्यो भावनाले चाहिँ हामी अब प्रायः जसो चाहिँ लडाइँमै व्यस्त हुन्थ्यौँ, त्यो घर जाने बिदा जाने कुरै हुँदैन थियो।
त्यही त नि, त्यति बेला तपाईँहरू त्यो लड्ने समयमा जुन बेलामा माओवादीको जनयुद्ध चरम उत्कर्षमा पुगिरहेको थियो होइन, त्यति बेलामा तपाईँहरू मर्ने र मार्ने कुरा मात्रै गर्नुहुन्थ्यो कि कहिलेकाहीँ घर परिवारको माया पनि लाग्थ्यो, घर परिवारतिर पनि फर्किने हुन्थ्यो कहिलेकाहीँ?
अब प्रायः जसो लडाइँमा त मार्ने र मर्ने भन्ने हुन्छ। सकभरलाई चाहिँ हामीले के गर्थ्यौँ भने त्यति बेला चाहिँ अब घर परिवारसँग भेटघाट गर्ने, यताउता गर्ने, याद माया त किन लाग्ने होइन। अब मान्छेले चाहिँ त्यत्रो 15-16 वर्ष उमेरमा चाहिँ आफ्नो ज्यान त्यत्तिकै आफूति दिने त कसलाई लाग्छ रहर हुन्छ र। त्यो भावनाले अब एउटा बाध्यता थियो नेपालमा, अब एउटा सर्वहारा क्रान्ति गर्नुपर्ने थियो। त्यो भावनाले चाहिँ अब एउटा बाध्यता भएर पनि त गर्नुपर्ने भयो, तर चाहिँ घर भेटघाट चाहिँ हुँदैन थियो त्यति बेला।
अब सुरु गरौँ, भालुवाङ आक्रमण कसरी भएको थियो र तपाईँ कसरी घाइते हुनुभएको थियो, थोरै स्मरण गर्नुहोस्।
त्यति बेला सर कस्तो भएको थियो भने तपाईँको भालुवाङको लडाइँमा तपाईँको हामी एक हप्ता पछि पहिल्यै तयारी भइरहेको थियो त्यहाँको लडाइँ गर्नुपर्छ भन्ने कुरा। त्यहाँ लडाइँ कस्तो भइदियो तपाईँ भन्नुहुन्छ भने 10 बजे लडाइँ सुरु हुने कुरामा तपाईँको चाहिँ 10 नबजे 9 बजे सुरु भइगयो। उसले चाहिँ उसलाई के भइदिएको रहेछ तपाईँ भन्नुहुन्छ भने अब यो भालुवाङमा हान्न माओवादी आउँदैछ है, जनमुक्ति सेना आउँदैछ भन्ने उसलाई चाहिँ सबै कुरा थाहा भइसकेपछि उसले के गरेको रहेछ भने तपाईँको चारैतिरबाट चाहिँ गस्तीमा पठाइदिएको रहेछ। हाम्रो त त्यो तपाईँको चाहिँ त्यो बाटो त्यो पुल साइडतिर चाहिँ सुरुमै 9 बजीतिर लडाइँ सुरु भइगयो। 9 बजे सुरु भयो। त्यहाँपछि बिहान तपाईँको 4 बजीसम्म सुरु भयो। 4 बजी अब यहाँको लडाइँ चाहिँ सफल हुने भएन, अब यहाँबाट रिट्रिट हुनुहुन्छ भन्ने कुरा गरिसकेपछि त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने लास्टमा तपाईँको चाहिँ अब माथि हाई पोस्टमा 2 जना 3 जना कति बस्या रहेछ। त्यो बसिसक्यो। त्यहाँपछि चाहिँ त्यहाँ अब एउटा जिपी भन्ने हतियार हुन्छ, त्यो हतियार लगेर बसेको रहेछ। त्यहाँपछि चाहिँ अब म रिट्रिट हुनु पऱ्यो भन्ने कुरा भर्खर फर्केको थिएँ।
कति बजीतिरको कुरा सर यो?
त्यति बेला तपाईँको 4 बजे थियो।
बिहानको।
हजुर, झुसमुसी उज्यालो भइरहेको थियो। त्यतिखेर चाहिँ उसले चाहिँ म पछाडि फर्किया होला, पछाडिबाट हानिदिइसकेपछि त्यहाँबाट 4वटा बुलेट लागेको थियो। 4वटा बुलेटमध्ये एउटा बुलेट एउटामा तिनवटामा चाहिँ एउटा त बायाँ खुट्टामा तिनवटा लागेको थियो।
जिपिएमजीको।
जिपिएमजीको बुलेट लाग्यो। लागिसकेपछि त्यहाँबाट त्यहाँ म पल्टिहालेँ। पल्टिसकेपछि त्यहाँबाट अब त्यो रिट्रिट अब लडाइँ असफल भयो भने तपाईँको चाहिँ गाह्रो हुन्छ अवस्था, सबैलाई बाँच्नै पनि अलिक समस्या हुन्छ।
किनभने अब कोहीले कसैको वास्तै गर्न नसक्ने अवस्था हुन्छ, किनभने उसले चाहिँ दुश्मनले उताबाट चाहिँ अब पुरै असिना वर्षाउने गर्न चाहिँ गोली हानेको हुन्छ। म त्यहाँ तपाईँको त्यहाँ पल्टिसकेपछि के भइदियो तपाईँ भन्नुहुन्छ भने म तार जालीभित्रै नै थिएँ। तार जालीभित्र हुँदाखेरि तपाईँको चाहिँ अब रिटिट सबै साथीहरू रिटिट भइसकेका थिए। तपाईँको पछि चाहिँ एकजना साथी झलक भन्ने साथी हो, रोल्पाको साथी। त्यो झलक भन्ने मेरो जिन्दगी बचाउने भनेकै त्यही साथी हो। त्यहाँपछि सबै रिटिट भइसकेपछि दुई हजुर सबै छोडेर गइसके।
तपाईँले छोडेर अरू गइसक्नुभयो साथीहरू? तपाईँ त्यति बेलामा होसमा हुनुहुन्थ्यो अलिअलि
अलिअलि होसमै थिएँ म त्यति बेला। म त्यति बेला होसमै थिएँ। त्यही होसमै भएर त मैले त एकछिन कराएँ। म बेहोस भएको त तपाईँको आधा घन्टापछि चाहिँ बेहोस भएँ। पछि तपाईँको चाहिँ त्यो झलक भन्ने साथीले तपाईँको चाहिँ के गर्यो भन्नुहुन्छ भने त्यो साथीलाई चाहिँ 10-12 जना साथीलाई एकजना घाइते हाम्रो भित्र छुट्नु भएको छ, उहाँलाई चाहिँ ल्याउन जानुपर्छ जसरी भन्ने कुरा गरिसकेपछि कसैले नसुन्ने अवस्था भयो। त्यहाँ नसुन्ने अवस्था भइसक्यो। तपाईँको पछि चाहिँ त्यो झलक भन्ने साथीले चाहिँ त्यसको हातमा चाहिँ एउटा एसएलआर भन्ने हतियार थियो। पछि तिनी साथीहरूलाई चाहिँ एसएलआर कक गरेर चाहिँ हान्न सकिसकेपछि बल्लै साथीहरू आएर मलाई चाहिँ तार जालीभित्रै थिएँ। त्यहाँबाट पछि तार जालीबाटै जबरजस्ती बाहिर निकाल्नु भयो। उहाँले निकालिसकेपछि त्यहाँपछि त्यो तार जाली पुरै शरीरहरू सब कोत्रिसकेको थियो।
घिसार्दाखेरि?
हजुर
अनि त्यो साथीले चाहिँ कि त मेरो साथीले लिन जाउँ नत्र भने यहीँनिर फाइट पर्छ भन्नुभयो,
हजुर, त्यो साथीले चाहिँ त्यही भनेर नै मलाई बचाएको हो। त्यो साथीले किन भन्नुहुन्छ भने त्यो साथीहरू त सबै रिटिट भइसकेका थिए। किन भन्नुहुन्छ भने त्यहाँ त वास्तव कसैले नगर्ने अवस्था भइसक्यो। मलाई त त्यति बेला पल्टिसकेपछि कतिपय साथीहरूले त कुचल्दै पनि हिँड्थे के, त्यति बेला त टेक्दै कुचल्दै हिँडिरहन्। त्यहाँपछि त्यो साथी हाम्रै फर्मेसनमै थियो, त्यो साथी आफ्नो मिल्ने साथी पनि थियो, त्यो झलक भन्ने साथी। पछि एकजना साथी चाहिँ भित्र पल्टिनु भएको छ, छटपटाइरहनु भएको छ, अब उहाँलाई चाहिँ गएर ल्याउनु पऱ्यो भन्ने कुरो गरेपछि कसैले नसुन्ने अवस्था भयो। त्यहाँ आफू आफू भाग्ने दौडिनै हैरान भयो त्यहाँ साथीहरूलाई। उसले चाहिँ असिनो वर्षा जस्तै गोली हानिरहेछ। त्यहाँबाट तपाईँको चाहिँ पछि ऊ साथीले चाहिँ त्यो साथीले ल्याउनु जाँदैनौ भने तिमीहरूलाई पनि त्यसै गरी खुट्टा हानेर म भागिदिन्छु भनेर चाहिँ एसएलआर कक गरेर उसले चाहिँ हान्न सकिसकेपछि बल्ल साथीहरू 10-12 जना साथीहरू आएर पछि चाहिँ मलाई तानेर चाहिँ बाहिर घिसार्दै बाहिर निकाल्नु भयो।
तान्नुभयो, तार परबाट तपाईँ घिसार्दै ल्याउनु भयो। त्यसपछि तपाईँ होसमा आउँदाखेरि कुन ठाउँमा हुनुहुन्थ्यो?
त्यतिखेर तपाईँको म आधा बाटामा कहाँनिर हो भनेपछि आधा बाटो आइसकेको थियो, खासै त्यस्तो होस थिएन त्यति बेला। किन भन्नुभयो भने तपाईँको चाहिँ अब त्यो लास्टमा घाइते भइसक्यो, तिनी प्राथमिक उपचार गर्ने अवस्था थिएन, ब्यान्डेज थिएन खुट्टामा, अनि त्यहाँबाट कसरी बचाउनै पाउँदो भन्ने भयो साथीहरूलाई। अब प्राथमिक कि त पहिले अलि रातिमै घाइतेको भए प्राथमिक उपचार पनि हुन्थ्यो। अब म तपाईँको त लास्टमा घाइते भएको छु, कि त चाहिँ लडाइँ सफल भएपछि सजिलो हुन्छ, तपाईँको चाहिँ अब असफल भएको त्यहाँपछि उसले दुश्मनले उताबाट हानिसक्यो। आधा घन्टा हिँडालिसकेपछि मलाई होस थियो। त्यहाँबाट 8 घन्टा पछाडि चाहिँ, किनभने आधा घन्टा पछाडि त्यहाँबाट त धेरै खुन बग्यो होला, त्यहाँबाट पछि म बेहोस 2 दिनसम्म बेहोस भएँ।
2 दिनसम्म।
हजुर,
त्यति बेलामा तपाईँको घाउको अवस्था के थियो? कतिको घाउ लागेको थियो तपाईँको खुट्टामा?
त्यतिखेर मेरो अवस्था तपाईँको लगभग लगभग यो हड्डी डबल हड्डी हुन्छ, त्यो हड्डी चाहिँ तपाईँको सबै झुरा झुरा पारेर चाहिँ छालाले मात्रै अड्याएको थियो। 3वटा बुलेटले तपाईँको चाहिँ अब छिर पारेर निस्किसकेको थियो। त्यहाँबाट पछि चाहिँ मेरो त्यो छालाले मात्रै अड्याएको थियो, हड्डी भन्ने कुरो थिएन, त्यो पुरै खतम बनाइदिएको थियो।
त्यसपछि तपाईँको उपचार कुन कुन ठाउँमा भयो सर?
मेरो उपचार चाहिँ तपाईँको कस्तो भइदियो भने तपाईँको चाहिँ यहाँ नेपालमै उपचार गर्न सम्भव थिएन त्यति बेला मेरो। त्यसपछि तपाईँको चाहिँ अब बाहिरै जानुपर्छ भन्ने कुरा गरिसकेपछि म चाहिँ इन्डियाको पन्जाबको जलन्धर भन्ने ठाउँमा गएर 2.5 वर्ष बसेर चाहिँ उपचार गरेर फर्केको।
2.5 वर्ष उतै बस्नुभयो पार्टीकै योजनामा।
पार्टीको योजनामा। त्यहाँ चाहिँ अब सेवा सेवार गर्ने साथीहरू पनि हुनुहुन्थ्यो त्यतातिर घाइते अपाङ्गहरूलाई। त्यसपछि धेरै जसो कुसुमका कता कता घाइतेहरू पनि जानुभएको थियो। हामीलाई चाहिँ त्यहाँको पार्टी त्यहाँको साथीहरूले के गरिरहेको थियो भने तपाईँको एउटा घरै बुगै गरेर तपाईँको चाहिँ जस्तै केरा तिरेर हामीलाई चाहिँ 20-25 जना साथीहरूलाई चाहिँ एउटै कोठामा चाहिँ राखेर चाहिँ सरसफाइ गर्नुहुन्थ्यो।
त्यति बेलामा भारतमा गएर उपचार गर्दाखेरि त्यहाँको राज्यले, भारतीय सरकारले, त्यहाँका प्रहरीहरूले थाहा पाउँदैनथे? कसरी बस्नुहुन्थ्यो तपाईँहरू?
त्यतिखेर तपाईँको चाहिँ अब के भन्थ्यो भने तपाईँको जस्तै अब त्यहाँ डाक्टर हुन्थ्यो कि यस्तो तपाईँको चाहिँ अब उसले के गर्थ्यो भने उसले चाहिँ अब घाइते त अब उस्तै खालको घाइते जाँदैनन् त्यहाँ, तपाईँको त लास्ट भएको साथीहरू जाने हो। अनि त्यसपछि तपाईँको त्यहाँ के हुन्थ्यो भनेपछि डाक्टरले चाहिँ तपाईँको चाहिँ आफन्त मान्छे जुनसुकै मान्छे आए पनि यिनी फलाना ठाउँबाट यिनी फलाने मान्छे हुन्, यिनी माओवादी सेना हुन्, यिनी लडाकु हुन्, यिनी चाहिँ घाइते अपाङ्ग भएर यहाँ उपचार गर्न आएछन् भन्ने कुरा त्यो साइय सुइय कसैसँग हुँदैन थियो। त्यो कोही आफन्त छोरी आफन्त कोहीसँग कुरै गर्दैन थियो त्यहाँको डाक्टरले।
कहिलेकाहीँ तपाईँहरू युद्ध मोर्चामा जाँदै गर्दाखेरि या आफ्नो सैन्य गतिविधि अगाडि बढाउँदै गर्दाखेरि भोक भोकै, अनिद्रा होइन, खाली खुट्टा हिँडेको क्षणहरू छन् अहिले सम्झँदाखेरि?
अब तिनी कुरा त अब याद त किन नआउला, किनभने तपाईँको त त्यति बेला तपाईँको चाहिँ खानेकुरा त कुरै छोड्नुहोस्, कतिपय साथी लडाइँमा तपाईँको पानी खान नपाएर मर्थे, अनि कहिले चाहिँ 3-4 दिनको भोको भइन्थ्यो। तपाईँको हान्डिङको लडाइँमा तपाईँको चाहिँ हामीले चाहिँ भात नखाएको 2-3 दिन भएको थियो। पछि चाहिँ त्यहाँको लडाइँ गरिसकेपछि हामी चाहिँ फर्क्यो, फर्किसकेपछि गाउँमा गएर बाँड्यो। गाउँमा गएर बाँडिसकेपछि त्यहाँपछि 3 दिनको भात खाँदाखेरि तपाईँको त्यो भात पनि लाग्दो रहेछ क्या। त्यहाँबाट पछि दुःख त तपाईँको लास्टै नि तपाईँको चाहिँ खानै पाइँदैन थियो। कतिपय साथीहरू पानी खान नपाएर पानी पानी भन्ने मर्ने अवस्था हुन्थ्यो नि।
त्यो 2 दिनसम्म भोकै रहेर पनि तपाईँहरू लड्न सक्नुहुन्थ्यो, त्यस्तो खालको जोस थियो तपाईँहरूमा है?
हजुर, अब त्यो त बाध्यता तपाईँको चाहिँ नलडिनु हुने बाध्यता हुन्थ्यो, किनभने चाहिँ उसले चाहिँ अब आइहाल्थ्यो, गस्तीमा आइहाल्थ्यो। अब तपाईँको चाहिँ मर्नुभन्दा बढाउनु भने जस्तै तपाईँको चाहिँ बाध्यता भएर लड्नै परेको, जसरी भए पनि आफ्नो प्राण त्यागेर भए पनि।
लामो समय तपाईँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, घाइते पनि हुनुहुन्छ अहिलेसम्म पनि होइन? त्यति बेला त्यो माओवादीको जनमुक्ति सेनामा रहँदाखेरि त्यो लामो समय सैन्य क्षेत्रमै रहेर काम गर्दै गर्दाखेरि कहिलेकाहीँ आफूले जिन्दगीमा भुल्नै नसकिने यस्ता क्षणहरू हुन्छ नि, जुन विगतले चाहिँ आफूलाई झस्काइरहन्छ, आफूलाई बेला बेलामा त्यो विगततिर फर्काइरहन्छ, त्यस्तो कुनै पल छ तपाईँको जिन्दगीमा?
तपाईँको बिर्सिनै नसक्ने पल छ मसँग, किनभने तपाईँको चाहिँ त्यहाँ भालुवाङको लडाइँ हानिसकेपछि तपाईँको माथि लापे भन्ने ठाउँमा लग्यो। लापेमा लगिसके तपाईँको हजुर घाइतेहरूलाई चाहिँ लग्यो।
घाइतेहरूलाई
घाइतेहरूलाई लगिसकेपछि तपाईँको चाहिँ के भइदियो त्यहाँ भन्नुहुन्छ भने एउटा कम्पनी खट्याएको थियो हाम्रो घाइतेको लागि चाहिँ सुरक्षाको लागि। अब साथीहरूले के भन्नु आएको थियो भने अब हाम्रो अवस्था तपाईँको चाहिँ उठेर बस्न सक्ने अवस्था थिएन, आँखा हेर्दा पनि पुरा प्याला देखिने, अब धेरै खुन बग्या छ, उठ्नै सक्ने अवस्था छैन। अब हामी चाहिँ त्यो घरबाट बाहिर निस्किने सम्भवै थिएन। त्यहाँको साथीले के भन्नु आएको थियो भने अब यो घरभन्दा बाहिर कोही पनि नजाने, आर्मी आएछ माथि, त्यो चाहिँ बाटो सर्च गर्नको लागि मात्रै पड्काएको छ होला, त्यहाँ पड्काइरहेछ माथि र यो घरबाट कोही पनि ननिस्किने भन्ने कुरो भयो। अब जुन हामी झन् हिँड्नै नसक्ने मान्छे, अब उठ्नै नसक्ने, बस्नै नसक्ने मान्छे घरबाट निस्किने कुरै भएन।
कतिजना हुनुहुन्थ्यो घाइतेहरू त्यो घरमा? लगभग
त्यो घरमा लगभग तपाईँको सामान्य घाइते गरी तपाईँको लगभग लगभग थियौँ मलाई 50-60 जना जति थियौँ। अहिले सिरियस भनेको 8-9 जना, हजुर हामी अलि सिरियस भनेको भाग्नै नसक्ने भनेको त्यतिजना थियौँ। त्यहाँ चाहिँ तपाईँको त्यो भनिसकेपछि अब कि त पहिल्यै तिनी साथीहरूलाई माथि पड्काइसकेपछि अहिले सेपरेट ठाउँमा लगिदिया भएपछि तिनी साथीहरू पनि बाँच्थे, मैले पनि त दुःखै पाउनु पर्ने थिएन। त्यो पल त कहिले जिन्दगीमा बिर्सिनेवाला छैन, किनभने त्यहाँ धेरै दुःख पाइएछ क्या। अब त्यो आर्मीको घेराभित्र पसिसकेपछि अब राम्रै सपङ्गै मान्छे त चाहिँ बाँच्न सक्ने अवस्थै हुँदैन भने अब म त झन् अब त्यो घाइतेहरू छौँ, अब त्यसो घेराभित्र गएर बाँचिने अवस्थै छैन भन्ने कुरा भएको छ हामीलाई। पछि लास्टमा तपाईँको चाहिँ आइगयो आर्मी, हेर्नुहोस् आयो एकदम सिया आकारको घेरा हालिसकेपछि हजुर घरलाई चाहिँ 3वटा घर थियो, त्यहाँ सिया आकारको घेरा हालिसकेपछि त्यहाँबाट साथीहरू चाहिँ अब राम्रो साथीहरू भाग्ने सफल भए।
तपाईँहरू बसेको घरलाई?
त्यो घरमा हामी 6 जना लास्टै घाइते, 6 जना हिँड्नै नसक्ने साथीहरू सिकिस्त घाइतेहरू छौँ। पछि त्यहाँ के भइदियो तपाईँ भन्नुहुन्छ भने एकजना डाक्टर थियो त्यति बेला, त्यो डाक्टरलाई मैले के भनेको थिएँ भने डाक्टर साहब मलाई चाहिँ तपाईँले के गर्नुहोस् भने अब तपाईँले बोक्न सक्नुहुन्न भने अब मलाई लतारेर भए पनि खोलासम्म फाल्नुहोस्, बाँचिन्छ कि भन्ने कुरा भए। त्यहाँ रोया छौँ, कराया छौँ, कसैले पनि सुन्ने अवस्था छैन त्यहाँ। त्यहाँबाट तपाईँको चाहिँ त्यहाँ आर्यले हानिसक्यो, घरमा आर्मीले हानिसकेपछि तपाईँको त्यहाँनिर ढुङ्गा खसेर तपाईँको टाउको फुटिया छन्, रोया छौँ, कराया छौँ घाइतेहरू। त्यहाँबाट नजिक नजिक पुगिसक्यो आर्मी। पुगिसक्यो तपाईँको चाहिँ एउटा त्यो घरमा म बसेको घरमा चाहिँ के थियो तपाईँ भन्नुहुन्छ भने सल्लाहको पटरा चिरेर टन्न राखेको थियो, एउटा सानो आँधो जस्तै पनि थियो, त्यो पाल जस्तै, त्यो भित्र पस्नु पऱ्यो, यहीँ भित्र लुक्नु पऱ्यो, बाँचिन्छ कि भन्ने सोच भयो मेरो। पछि त अब आधी शरीर जति भित्र पस्यो, त्यहाँबाट अरू चाहिँ भित्र पस्ने भएन, छिरेन हजुर।
शरीर छिरेन,
त्यहाँबाट पछि तपाईँको चाहिँ अब उसले चाहिँ समातेर उसको हात समातेर मारी माग्नुभन्दा बतुन चाहिँ अब लतर्दिँदै भयो भने बाहिर निस्किनु पऱ्यो, उसले चाहिँ टाढैबाट हाल्न र तपाईँ एकैचोटि भएर मर्ला भन्ने कुरो सोच भयो मेरो। आखिर मेरो बाँच्ने उपाय छैन, अब भाग्न सक्ने उपाय छैन, अन्तिम गरी चाहिँ अब बाँचिँदैन अब भन्ने कुरा भइसकेको थियो।
अन्तिम घडीमा हुनुहुन्थ्यो तपाईँहरू,
पछि चाहिँ त्यो डाक्टरले पनि लग्नु भएन उहाँले पनि। त्यहाँबाट पछि म चाहिँ आफ्नै तरिकाले त्यहाँबाट चाहिँ उड्न सक्ने अवस्था थिएन, पछि घसर्किँदै चाहिँ धेरै ठाउँ, धेरै अलिअलि बढी ठाउँ थिएन, थोरै ठाउँ त्यहाँ घस्रेर त्यहाँबाट ढाङबाट छर्ने।
आफै छोडिनु भयो।
हजुर ढाङबाट छरिसकेपछि त्यहाँपछि मलाई होस छैन। तपाईँको अघिल्लो दिन 11 बजी त्यो घटना भएको, त्यहाँपछि चाहिँ भोलिपल्ट 4 बजे चाहिँ तपाईँको के गरिरहेको छ भनेपछि त्यहाँ साथीहरू चाहिँ केही साथीहरू मारेको छ अरे, केही साथीहरू चाहिँ के छ त्यहाँ गएर त्यहाँको गतिविधि बुझ्नु पऱ्यो भन्ने कुरा गरिसकेपछि 2 दिन पछाडि तपाईँको चाहिँ आयो साथीहरू। आइसकेपछि चाहिँ मलाई लगेछन्, मलाई कपिलवस्तुको जङ्गलमा लग्यो त्यहाँ साथीहरूले।
लगेछन्, मलाई थाहै थिएन। पछि तपाईँको चाहिँ के भइदियो त्यहाँ भन्नुहुन्छ भने एउटा राकेश भन्ने साथी घाइते अपाङ्ग हुनुहुन्थ्यो, उहाँ चाहिँ लास्टै अवस्था थियो अरे, उहाँ पनि सादत हुनुभयो होला सायद, उहाँलाई पनि मारिदियो होला भनेर मलाई चाहिँ के गरिरहेको थियो त्यति बेला भन्नुहुन्थ्यो भने सिस्टम के थियो भने हामी घाइते अथवा मरेका साथीहरूलाई चाहिँ तपाईँको के गर्थ्यो भने रातो चिठी लेखेर घर पठाउने सिस्टम हुन्थ्यो त्यति बेला। पछि त्यहाँ कपिलवस्तुको जङ्गलमा लगिसकेपछि मेरो 5 दिनको होस खुल्यो। होस खुलिसकेपछि तपाईँको चाहिँ मेरो खुट्टामा चाहिँ किरा परेको थियो त्यति बेला। तिनी हरियो माखाहरू बसिसकेपछि मलाई होसै छैन। तपाईँको चाहिँ अहिले झन् 11 बजी त्यहाँबाट भाग्या छ, त्यहाँबाट पछि बेहोसै छ, झन् केही होसै छैन। तपाईँको चाहिँ तिनी हरियो माखा बसिसकेपछि एकैछिन किरा परिहाल्ने रहेछ। त्यो भएपछि किरो पऱ्यो, किरो परिसकेपछि त्यहाँपछि लग्यो, मलाई लगिसक्यो त्यो रातो चिठी लेखा चिठी पनि पछि साथीहरूले चाहिँ मेरो सामान्य चाहिँ च्यातेर फालिदिनु भयो। तपाईँ चाहिँ यस्तो अशक्त मान्छे, यस्तो नसक्ने मान्छे कसरी बाँचेर आउनुभयो, हामीले तपाईँले त बाँच्नुभयो होला भने कल्पनै पनि गरेका थिएनौँ तपाईँलाई भन्ने कुरा भयो।
त्यहाँ घाइतेहरूलाई पनि क्षति भएको थियो त्यो ठाउँमा?
कतिपय तपाईँको 5 जनालाई मारिदियो त्यहाँ, घाइते हिँड्नै नसक्नेलाई, 2 जना महिलाहरू थिए, 3 जना पुरुषहरूलाई। कोही चाहिँ अब यस्तै म जस्तै घसरी घस्रिँदै बाहिर निस्किने बेला ढोकामा कोही कतिपयलाई ढोकैमा मारेको थियो अरे, कतिपय मान्छे घसर्केर चाहिँ बारीसम्म गएलाई पनि बारीभित्रै मार्यो। त्यहाँपछि ती तिनवटै घर चाहिँ आगो लगाएर ध्वस्तै बनाइदियो, कतिपय भित्रै जलेको साथीहरू।
अनि तपाईँहरूको सुरक्षामा खटेको त्यो एक कम्पनी सेनाहरू चाहिँ
त्यो सानोहरू पछि चाहिँ तिनीहरूको बुलेट सिद्धियो होला भन्ने कुरा आएको थियो अरे लास्टमा, पछि तिनीहरू पनि भागिछन् त्यहाँबाट।
त्यसपछि तपाईँको कपिलवस्तुबाट चाहिँ उपचार इन्डियामा भयो।
हजुर, त्यहाँबाट पछि चाहिँ 5 दिन पछाडि मेरो होस खुलिसकेपछि तपाईँ यस्तो दुःख गरेर आएको मान्छे बाँचेकोमा मरेको मान्छे नि बाँचेर आउनु भएको छ, तपाईँले टेन्सन नगर्नुहोस्, तपाईँलाई हामी टाइममै उपचार गराउन पठाउँछौँ भन्ने कुरा गरिसकेपछि पछि हामी 5 जना ग्रुपलाई चाहिँ पठाउने कुरा भयो। त्यहाँपछि चाहिँ यहाँबाट कपिलवस्तुबाट चाहिँ नाखासम्मलाई चाहिँ यहीँ नेपालकै साथीले लग्थे। नाखाबाट फेरि तपाईँको उता पन्जाबकै साथीहरू आउनुहुन्थ्यो लग्न, घाइते अपाङ्गहरूलाई लग्न आउनुहुन्थ्यो। त्यति बेला चाहिँ हामीलाई के सिकाउनुहुन्थ्यो भने अब तपाईँहरूले के गर्दा त्यो रेलमा बसेको बेलामा त्यति बेला त्यहाँ पुलिसहरू हुन्छ, इन्डिया पुलिसहरू, तपाईँहरूले के भन्नु होला भने अब दसैँको टाइम थियो, हल्का अब गाडीमा बसिरहेको थियो, त्यहाँ दुर्घटना भएर त्यहाँबाट खुट्टा भाँच्यान भन्नु होला, त्यहाँबाट अरू कुरा चाहिँ हामी गरिहाल्छौँ भन्ने कुरो गर्नुभएको थियो। पछि मेरो खुट्टा चाहिँ पुरै काब्री बाँधेर तपाईँको चाहिँ यसै खम्च्याउने मिल्दैन थियो, पुरै सिधाको सिधै हुन्थ्यो। अब रेलमा बसाल्दाखेरि तपाईँको गाडीमा बसाल्दाखेरि मान्छेले चाहिँ 2-3 जनाले उठाउनु पर्थ्यो। त्यहाँबाट लग्यो, लगिसकेपछि तपाईँको चाहिँ त्यहाँ रेलमा चाहिँ सोध्यो त्यो पुलिसले मलाई, के भयो भादर तेरो खुट्टा नि भन्ने कुरो भयो। त्यहाँपछि मैले भने जो तिनीहरूले सिकाएको नि त्यही एउटै कुरा गर्नु होला, कोहीले एउटा कुरा अर्कोले एउटा कुरा नगर्नु होला, भोलि समस्या हुन्छ भनेर 5 जनालाई बहालेर चाहिँ पहिल्यै सल्लाह दिनुभएको थियो। त्यहाँपछि 5जनाले पनि सोद्धाखेरि हामीले त्यही एउटै कुरा गऱ्यौँ। अब दसैँ टाइम थियो, त्यहाँपछि चाहिँ अब गाडी ट्र्याक्टरमा बसेको थियो, ट्र्याक्टर दुर्घटना भयो, त्यहाँबाट टरालीले चाहिँ खुट्टा भाँचियो अनि भन्ने कुरो गर्नु होला। उसले चाहिँ खोलेर हेर्ने कुरो भने खोलेर हेरेपछि थाहा भइहाल्छ, गोली लाग्यो त पुरै जलेको हुन्छ, थाहा भइहाल्छ भन्ने कुरा भयो। त्यहाँपछि हामी सबैजना 5जनाले चाहिँ एउटै बयान गऱ्यौँ। त्यही हो, दसैँको टाइम थियो। त्यहाँबाट पछि तपाईँको चाहिँ गाडी ट्र्याक्टरमा बस्दाखेरि चाहिँ ट्र्याक्टर दुर्घटना भयो, टरालीले चाहिँ खुट्टा भाँच्यो भनेर चाहिँ कुरा सपार्यौँ।
हिजो तपाईँहरू जुन सपना बोकेर कलिलो उमेरमा बन्दुक समाउनु भयो, माओवादीको युद्धमा होमिनु भयो होइन, जुन एजेन्डा थियो पार्टीको, हिजो तपाईँहरू लड्दै गर्दाखेरि मर्ने र मार्ने कुरा गर्दै गर्दाखेरि जुन सुन्दर भविष्यको कल्पना गर्नुहुन्थ्यो, ती सपनाहरू आज पुरा भए या हामी जनमुक्ति सेनाहरूले चाहिँ पुरा गर्यौँ, हामी त्यो ठाउँसम्म चाहिँ पुग्यौँ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले गर्ने काम अब किनभने अब यिनी नेताहरूले चाहिँ के हुन्छ तपाईँ भन्नुहुन्छ भने अब हामीले त्याग तपस्या बलिदान गरेर नै यिनी नेताहरू चाहिँ हामी ठाउँमा आएको छु भन्ने कतिपयलाई त्यो थाहै छैन। किनभने मेन कारण भनेकै हामी हो क्या। तपाईँको के हुन्छ तपाईँ भन्नुहुन्छ भने हामीले जति गर्नुपर्ने थियो आफ्नो ठाउँबाट त्यो गरेकै हो। किनभने चाहिँ तपाईँले हामीले चाहिँ अब त्यत्रो 20-21 वर्षको उमेरमा होइन, 15-16 वर्षको उमेरमा पराजसो तपाईँको चाहिँ अब आफ्नो प्राण आहुति हाल्ने कसैलाई पनि रहर छैन त्यो त्यति बेला। एउटा बाध्यता भएर तपाईँ गरियो, त्यत्रो त्याग तपस्या गरियो। तर हाम्रा नेताहरूलाई के भइदियो तपाईँ भन्नुहुन्छ भने यिनी साथीहरूले त्याग तपस्या नगरेको भए, यिनी अङ्गभङ्ग नभइदिएको भए चाहिँ 15-16 हजारजनाले चाहिँ साधन नगरिदिएको भए चाहिँ हामी चाहिँ यो ठाउँ पुगेको छौँ भन्ने कुरा अझै पनि नेताहरूलाई चाहिँ त्यसो दिमागमा पसे जस्तै लाग्दैन। तर हामीले गर्ने कर्तव्यभरि गऱ्यौँ, तर आफूले सोचे जस्तै भइदिएन।
तपाईँहरूले जुन सोच्नु भएको थियो त्यो अझै चाहिँ पुरा भएको छैन।
हजुर, आफूले जति सोचेको थियो त्यो चाहिँ पुरो भएन। हामीले गर्ने ठाउँभरि गऱ्यौँ, तर चाहिँ उनी नेताहरूलाई चाहिँ हामी त्यत्रो दुःख गरेर पठाएको नेताहरूले अब हामीले गरे त्याग तपस्यालाई चाहिँ उनले चाहिँ खासै त्यसो मूल्याङ्कन गरे जस्तै लागेन।
कहिलेकाहीँ नि हिजोका तपाईँका कमान्डरहरू जसले चाहिँ तपाईँहरूले सिट्टी फुकेर मर्नलाई पठाउनुहुन्थ्यो होइन, लडाइँमा लड्नलाई प्रोत्साहन दिनुहुन्थ्यो, प्रशिक्षण दिनुहुन्थ्यो, कोचिङ दिनुहुन्थ्यो, जङ्गलमा बसेर तालिम दिनुहुन्थ्यो, ती कमान्डरहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ? अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था बुझ्ने, तपाईँ घाइते पनि हो होइन, तपाईँको स्वास्थ्य अवस्था के छ, उपचार छ कि छैन भनेर कहिलेकाहीँ आउने भेटघाट गर्ने गर्नुहुन्छ तपाईँका नेताहरूले?
अब त्यस्तो सम्भव छैन सर, किनभने तपाईँको चाहिँ अब त्यस्तो गर्ने अवस्था छैन। अब युद्धकालको बेलामा जति सम्झिन्थे कमान्डर नेताहरूले, प्रत्येक तलबाट माथिसम्मको सदस्यलाई सबै प्रत्येकको नाम थाहा हुन्थ्यो। अहिले परिस्थिति कस्तो भइदियो तपाईँ भन्नुहुन्छ भने घाइते अपाङ्गो अवस्था चाहिँ एकदम नाजुक छ। अब यिनीहरूले गर्दाखेरि त्याग तपस्या गर्दाखेरि यस्तो भएको भन्ने नेताहरूलाई त्यस्तो दिमागमा पस्दैन। त्यो भावनाले पनि तपाईँको चाहिँ अब त्यस्तो भेटघाट गर्ने, तपाईँको चाहिँ अब त्यस्तो के छ अवस्था, के छ कस्तो छ, हामी त तपाईँको चाहिँ कस्तो भइदियो भने अहिले त पुरै व्यवहारसम्म भइयो क्या। तपाईँ किन भइदियो भने चाहिँ अब अहिलेसम्म तपाईँको अब कुनै घाइतेको कार्यक्रम हुन्छ कुनै ठाउँमा हुँदो होला, कतिपय ठाउँमा चाहिँ अब घाइते अपाङ्गको नाममा दुई चार पैसा आएको हुन्छ। यिनी नेताहरूले अब आफ्नै पोल्टो भर्ने, आफै चाहिँ आफै खाउँ आफै लाउँ भन्ने अवस्था भयो। तर हामीले गरेको त्याग तपस्यालाई चाहिँ यिनीहरू अलि राम्रोसँग कदर गर्न सकेनन्।
अहिले चाहिँ तपाईँको घाउको अवस्था कस्तो छ अहिले हेर्न मिल्छ?
मेरो अवस्था के छ भने चाहिँ
कुन कुन ठाउँमा छ सर घाउहरू? ए यो ठाउँमा हो? यो तिनवटा गोली लागेको चाहिँ यही ठाउँमा हो?
यसैमा यति मात्रै यतिले मात्रै हड्डिएको थियो, सबै सब यो त फकै गएको थियो।
हजुर,
यिनी तलमाथि यिनी हड्डी छन्, यिनी हड्डी चाहिँ तपाईँको पछि यहाँबाट काटेर हालेको, यो मासु चाहिँ यहाँ सावरबाट काटेर हालेको।
पछाडि राखेको यो ठाउँमा।
हजुर हजुर, यही
अनि अर्को खुट्टामा पनि हो? हेरौँ अर्को खुट्टामा पनि। ए यहाँ पनि जिपिएमजी कि गोली लागेको एकै ठाउँमा होइन सर यो भालुवाङको लडाइँमा?
हजुर, त्यहाँ पनि त्यही लाग्यो। हजुर, यो त्यही भालुवाङकै लडाइँमा हो सर।
सुन्निन्छ है बेला बेलामा।
हजुर, अझै पनि सुनिरहेको छ यो।
अनि खुट्टा पनि छोटो छ तपाईँको हो?
हजुर, 4 इन्ची छोटा छ।
देब्रे खुट्टा।
हजुर,
तपाईँहरूले बन्दुक बिसाएको वर्षौँ भइसक्यो, पार्टी शान्ति प्रक्रियामा अवतरण भएको करिब 14-15 वर्ष बितिसक्यो सर होइन? अझै पनि तपाईँहरूको युद्धकालीन घाउहरू जस्ताको त्यस्तै छ। कहिलेकाहीँ यी घाउहरू उपचार पनि गर्नुपर्छ,
अब उपचार त गर्नै पर्छ सर, किनभने तपाईँको चाहिँ अब हाम्रा घाउ अझै पनि तपाईँ सुनिरहेछन्। तपाईँको चाहिँ एकपटक मैले तपाईँको घोराइको महेन्द्र भन्ने अस्पतालमा गइयो एकपटक। तपाईँहरू अब तपाईँको खुट्टा पहिला जस्तै छैन, तपाईँको हड्डी काटेर जोडिएको छ, तपाईँको नाक पहिला जस्तै खुट्टा छुँदै छैन, नाजुक अवस्था छ तपाईँको। तपाईँले दौडधुप नगर्नु होला, जति दौडधुप गर्नुभयो त्यति सुनिन्छ तपाईँको। यो पछि काटेर हालेको हड्डी हो। त्यो भावनाले भन्ने कुरो गरिसकेपछि पटक पटक उपचार त गर्नै पर्छ सर।
दुखिरहन्छ होला बेला बेलामा है।
बेलामा तपाईँको अब यो जाडो टाइम आइसक्यो, अब जाडो टाइममा पनि सुन्निने, दुख्ने अनि हिँड्नै गाह्रो हुने, तपाईँको त धेरै लामो यात्रा गर्नु पऱ्यो, दिनभरि हिँड्नु पऱ्यो भनेपछि औषधि सेवन गर्नुपर्ने, खानुपर्ने, अलिक गाह्रै छ।
हिजो कति मिठो सपना बोकेर तपाईँहरू माओवादी युद्धमा होमिनु भएको थियो, बुवाआमा त्यागेर, घर परिवार गाउँघर त्यागेर आफ्नो जिन्दगीलाई जिन्दगी नठानेर नै देश परिवर्तनको निम्ति भनेर लड्नुभयो। व्यवस्था परिवर्तन, सर्वहारा वर्गको दिन ल्याउने भनेर तपाईँहरू लड्नुभयो होइन? अहिले तपाईँ घाइते अवस्थामा हुनुहुन्छ, खुट्टामा त्यति ठुला घाउहरू छन्, अझै पनि उपचार पाउनु भएको छैन। अहिले पछिल्लो समयमा तपाईँले कसरी आफ्नो गुजारा गरिराख्नु भएको छ?
अहिले तपाईँको चाहिँ के गरिन्छ भन्नुहुन्छ सर, अब त्यही आजीवन भत्ता दिएको छ के अरे, त्यही 6000 हुन्छ सर। अब यत्रो महँगी छ तपाईँको चाहिँ पुग्नु त केही पनि पुग्दैन त्यसले। हाम्रो जिन्दगी त एकदम गाह्रो न छ तपाईँको चाहिँ आफै पैसाले उपचार गर्न त गाह्रै छ सर, किनभने आर्थिकले साथ दिँदैन के। अब त्यस्तो चाहिँ अब आर्थिक भी छैन हामीसँग। अब त्यो 6200 दिन्छ, त्यो 6200 दिएको तपाईँको चाहिँ त्यो झन्केर
पछि त्यसरी त पुग्दैन होला पक्कै पनि। अरू के के काम गर्नुहुन्छ? ज्याला मजदुरी पनि गर्नुहुन्छ?
तपाईँको कहिले कसो तपाईँको चाहिँ अलि हल्का फुल्का काम गर्न पऱ्यो भने अब बाँच्नु पऱ्यो, बाँच्नु त अब त्यसले युद्धको बेलामा चाहिँ मर्न सकेन। त्यो भए हुनाले अब आजभोलि बिहा स्याहा गरे बच्चा बच्ची भएका छन्, अब उनीहरूको पेटमा मार हालिदिनुको लागि पनि अब सकि नसके पनि कहिले कसो गर्नुपर्छ, गर्छु।
अहिले आफ्नो जिन्दगी निर्वाह गर्न एकदमै गाह्रो छ है तपाईँहरूलाई।
गाह्रो छ तपाईँको, हैरान छ तपाईँको चाहिँ अब कसरी बच्चा बच्चीलाई पढाउने, कसरी लेखाउने, कसरी चाहिँ उनीहरूको पेट भरिदिने, कसरी चाहिँ तिनको लुगा फाटो फेरिदिने। अब त्यो आएको 62ले चाहिँ अब भात खाने, चामल किन्ने कि त्यहाँ तपाईँको चाहिँ अब छोराछोरीलाई चाहिँ हेर्ने हो कि, एकदम समस्या छ।
दलित परिवारको एकजना युवा जो 15-16 वर्षको उमेरमा चाहिँ तपाईँ माओवादी युद्धमा होमिनुभयो, बन्दुक समाउनु भयो होइन, अहिले घाइते हुनुहुन्छ। हिजो देशको लागि लडेको तपाईँ योद्धा अहिले आफ्नो जिन्दगी चलाउन पनि धौधौ भइरहेछ तपाईँको अवस्था हेर्दाखेरि होइन, तपाईँको घर परिवारले भेट्दाखेरि। अन्तिममा के भन्नुहुन्छ हिजोको तपाईँको नेतृत्वप्रति, तपाईँको पार्टीप्रति के गुनासो छ सर तपाईँको?
गुनासो त किन नहुने सर, गुनासो छन्। किनभने यिनी नेताहरूले चाहिँ के गर्नु पर्यो भने घाइतेको लागि चाहिँ प्रत्येक घाइतेहरू अहिले तपाईँको चाहिँ के छ भने गोलीको कुरा छ, गोली लागेको कुरा छ, भोलि सधैँभरि एउटै अवस्था हुन्छ भन्ने कुरो भएन। अहिलेसम्म तपाईँको साथीहरू घाउ उल्झिरहेछ, मेरै खुट्टा चाहिँ सुन्निरहेछ, भोलि यसैको कारणले गर्दा क्यान्सर भएर खुट्टै काटी फाल्ने अवस्था पनि हुन्छ। तर यिनी नेताहरूले के गर्नुपर्छ तपाईँ भन्नुहुन्छ भने यतिले मात्रै पुग्दैन, हामीले धेरैचोटि चाहिँ प्रचण्डलाई पनि भेटाएर कुरा प्रस्ताव राख्यो। अब यसले चाहिँ यो यति महँगो छ, अहिले चाहिँ यो महँगोले गर्दाखेरि चाहिँ तपाईँको हामीले केही छैन उपाय। त्यो भए हुनाले तपाईँहरूले चाहिँ अलिकति चाहिँ हाम्रो यो आजीवन भत्ता छ जुन यो भत्ता, यसलाई चाहिँ अलिकति केही व्यवस्थित गरिदिनु पर्यो अथवा बढाइदिनु पर्यो तपाईँहरूले भन्ने कुरा धेरै चाहिँ कुराहरू राखियो। तर चाहिँ तिनी नेताहरूले कहिल्यै पनि चाहिँ त्यस्तो अब आयो चुनावको बेला आयो तपाईँको चाहिँ हो भने त्यहाँपछि चाहिँ अब अलि एकछिन भेटे जस्तै गरे, चिल्लो चिल्लो कुरा गरे, त्यहाँपछि त्यो कुरा चाहिँ उहाँ चाहिँ माथि काठमाडौँ पुगिसकेपछि बिर्सिसक्नुहुन्छ। तर त्यस्तो नगर्नु पर्थ्यो उहाँहरूले, नगर्नु हुँदैन। किनभनेपछि त्यस्तै हजारौँ म जस्तै हजारौँ साथीहरू हुनुहुन्छ, कोही दयनीय अवस्था छ, सबैको त्यस्तै दयनीय अवस्था छ। अनि यिनी नेताहरूले चाहिँ अब के गर्नुपर्छ तपाईँ भन्नुहुन्छ भने अलिकति चाहिँ अब यो 5 वर्ष कार्यकालको सरकार छ, यो सरकारले अलिकति घाइते अपाङ्गलाई केही न केही नसोध्ने हो भने हाम्रो भोलि बिहान चाहिँ उस्तै पऱ्यो भने चाहिँ सडक सडकमा हिँडेर भिख मागेर खान पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तर यिनी नेताहरूको दिमागमा चाहिँ पस्नु पर्यो यो चाहिँ।
हिजोको 10 वर्षे जनयुद्धको तपाईँहरूले नायक ठान्ने या तपाईँहरूको सुप्रिमो कमान्डर प्रचण्ड आज तपाईँहरूकै गृह जिल्ला दाङमा आउनु भएको छ, दाङमै भेटघाटमा व्यस्त हुनुहुन्छ। तपाईँहरू जस्ता घाइतेहरू पूर्व जनमुक्ति सेनाहरूले भेटघाटको समय मिलाउनु भएन, प्रयास गर्नु भएन सर?
भेटघाट गर्ने त्यस्तो अब भएन सर, त्यस्तो भेटघाट गर्ने पनि भएन। अब आजभोलि चाहिँ अब नेतालाई देख्दा पनि अब रिस उठ्न थालिएको क्या, किनभने तपाईँको चाहिँ अब अवस्था यस्तो छ, यिनकै कारणले गर्दाखेरि हामी यस्तो अशक्त अवस्था भएको छ। अनि मेन त यिनीहरूकै कारण त हो नि। तपाईँको यत्रो नेपाली जनतालाई चाहिँ लाटा सोझा तपाईँको चाहिँ युद्ध सुरु गर्ने हो, काठमाडौँतिरबाट सुरु गर्नुपर्ने हो, जहाँ जहाँ विगत ठाउँ छ रोल्पा, रुकुम, प्युठान, जाजरकोट, तपाईँको त्यस्ता ठाउँबाट लाटा सोझा इमान्दार कोही पढ्ने मान्छे, कोही पढ्ने विद्यार्थी, कोही चाहिँ किसानी मान्छे, हरेक आश्वासन दिए। त्यहाँपछि चाहिँ लडाए भिडाए, अहिले चाहिँ तपाईँको आफ्नो ठाउँमा पुगिसके। उनीहरूले चाहिँ अब तलाको मान्छेलाई चाहिँ वास्ता गर्ने सम्भवै भइँदैन।
धन्यवाद सर तपाईँलाई।
हजुर धन्यवाद हजुरलाई पनि दुई चार कुरा गर्न दिनुभयोमा, अब आफ्ना चाहिँ केही दुख्यासहरू पुग्न दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद छ।